उफ, राजधानीको भिड, व्यस्त जीवन, अभाव र असुरक्षामा कहाँ जाने?
शान्त, सुरक्षित र सुविधायुक्त जीवन पनि सम्भव छ।
कसरी?
सुखी र सफल जीवनका यी सबै आधारहरू थाहा पाउन कार्यक्रम ह्याप्पी लाइफ। ओके, जब जब शुक्रबारको सन्ध्याको समयले तपाईँको घडीमा साँझ 6 बजाउँछ, सम्झनुहोस् यो टाइटन घडीको एउटा टाइटन समय हो, जुन समयले अल अबाउट फ्यामिली ह्याप्पिनेसको व्याख्या गर्ने गर्छ। अथवा भनौँ टाइटन घडीद्वारा प्रायोजित यो सम्पूर्ण पारिवारिक समृद्धि र खुसीले भरिएको कार्यक्रम ह्याप्पी लाइफ लिएर आज पनि उपस्थित रहेको छु। टाइटन ह्याप्पी लाइफ कार्यक्रमका साथमा म यहाँहरूकै happy host Hem Subedi. Radio Kantipur radio राष्ट्रको तरङ्गमा यहाँले यो कार्यक्रम टाइटन ह्याप्पी लाइफलाई श्रवण गर्दै आइरहनु भएको छ। हरेक शुक्रबार साँझको यो विकेन्डको बेलामा जहाँ हामी संसारभरिबाट छानिएका विभिन्न इन्सपायरिङ सन्दर्भहरू व्यक्त गर्नुहुने मोटिभेटर्सहरूमध्येबाट पारिवारिक खुसी कसरी प्राप्त गर्ने भन्ने बारेमा ज्यादै छोटो मिठो समयमा छोटो मिठो टिप्स ल्याएर यहाँहरूको भोलिको विकेन्डको यो विधालाई कसरी सदुपयोग गर्ने भन्ने बारेमा अथवा यो इभिनिङ टाइमलाई कसरी अझ पनि ह्यापनिङ बनाउने भन्ने कुरालाई नै सपोर्ट गर्नेछ भन्ने हामीले आशा लिएका छौँ श्रोता। र अवश्य पनि 101.8 मेगाहर्जमा यो कार्यक्रम यहाँले पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र radiokantipur.com लगइन गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। अब यसको क्रममा भन्ने हो भने त असल बाबुआमा हाम्रो पहिलो सेगमेन्ट हो, तर हामीले अब आउने बुधबार जुन हर्षोल्लासपूर्वक आमाको मुख हेर्ने दिन अथवा माता तीर्थ औँसी मनाउँदैछौँ, त्यो सेरोफेरोलाई विचार गर्ने हो भने त अर्को शुक्रबारसम्म यसको सारा प्रसङ्गहरू सकिएको हुन्छ। तर हामीले भने पारिवारिक कार्यक्रम भएको हुनाले सबैभन्दा राम्रो टपिक यही हुनसक्छ भनेर हामीले आज सम्पूर्ण आमा थिममा नै यो कार्यक्रमलाई डेडिकेट गरेका छौँ। त्यति मात्र होइन, अझ हामी आमाका मिठा मिठा भावनात्मक गीतहरू पनि यो कार्यक्रममा सुन्नेछौँ। कार्यक्रम निकै नै स्पेसल हुनेछ यो अर्थमा। त आउनुहोस्, अब त्यो कुराहरू त हामी गर्नेछौँ, तर सबभन्दा पहिले त यो वैशाख कृष्ण अमावस्या तिथिमा जुन मातृ दिवस मनाइन्छ श्रोता, र जसलाई माता तीर्थ औँसी भनिन्छ, मातृ शब्दको बोलीचालीको भाषामा आमा भन्छौँ हामी। र यो दिन जीवित आमालाई तिनका छोराछोरीले मिष्टान्न, फलफुल, मनपर्ने खाना अनि वस्त्रहरू दिएर ढोग दर्शन गर्ने परम्परा छ। आमा नहुनेले आमा दिवंगत भएकाहरू जो हुन्छन् उनीहरू काठमाडौँ उपत्यकाको थानकोटमा रहेको गुर्जुधारामाथि त्यो पहाडको फेदीमा, जहाँ हामीले कतिपटक त लाइभ पनि गरेका छौँ रेडियो कान्तिपुरबाट, त्यहाँ गएर माता तीर्थ भन्ने ठाउँमा अत्यन्तै सद्भावका साथमा आमालाई तर्पण दिन्छन्। र त्यहाँ पनि निकै राम्रो राम्रो लक्ष्मी र बुद्ध मूर्ति अनि शिवलिङ्ग रहेको छ। ठुलो आमाको त्यहाँ चट्टानी ढुङ्गा पनि रहेको छ, बनाइएको छ आमालाई, त्यही आमालाई पूजा गरिन्छ जुन त्यतिखेर जय विष्णु मल्लले स्थापित गरेको मानिन्छ। र यो सन्दर्भ करिब आजभन्दा 500 वर्ष अगाडि जतिको हो। त्यसैले पनि हाम्रो संस्कृतिमा आमालाई र आमाको महत्त्वलाई दर्शाउँदै त्यो व्यक्त गरिएको छ भने हामीले किन कुरा नगर्ने भन्ने बारेमा कुराकानीलाई हामी सबभन्दा पहिले अगाडि बढाउन चाहन्छौँ मदर अथवा MOTHER को फुल फर्मबाट। हामीले चयन गरेको यो मदर एब्रिभिएसनलाई एममा म्याग्निफिसेन्ट भनेर भनिएको छ। म्याग्निफिसेन्ट यस्तो गजबको यो शब्द छ जसमा तपाईँले म्याग्नेटलाई एकदम सन्दर्भ राखेर पनि बुझ्न सक्नुहुन्छ, अथवा मातृवात्सल्यता कतिको नजिक एकदम आफूतिर जोडिने खालको हुन्छ वा चुम्बकीय शक्ति हुन्छ त्यसमा भन्ने कुरा व्यक्त नगरौँ। त ऊबाट आउटस्ट्यान्डिङ, हरेक आमाहरू आउटस्ट्यान्डिङ नै हुने गर्छन्। टीबाट टेन्डर, अत्यन्तै माया दर्शाउने, एउटा भित्री मायालाई टेन्डर लभ भनेर भन्छौँ हामी। अनि अनरेबल, असाध्यै श्रद्धालु हुन्छन् आमा। त्यस्तै ईबाट एक्स्ट्राअर्डिनरी, अरूभन्दा फरक हुन्छन्। हामी भन्छौँ नि जतिसुकै चर्चा गरे तापनि पिताभन्दा पनि कैयन गुणा माया गर्ने हुन्छन् आमा भनेर। त आरबाट रिमार्केबल अथवा आमाको माया यति धेरै नोटिस गर्ने खालको हुन्छ कि हामी बारम्बार कुनै पनि दुःख लाग्ने बित्तिकै, चोट लाग्ने बित्तिकै ऐया आमा भन्छौँ वा आमाको सन्दर्भलाई सम्झना गर्छौँ। त्यसैले त्यो रिमार्केबल त्यस्तो आमाको नातालाई कहाँ पो बिर्सन सकिन्छ र भन्दै अहिलेको लागि भने आउनुहोस्, सबभन्दा पहिलो त यो गीत रहेको छ आमाको व्याख्या गर्ने, र यो रहेको छ चाँदनी शाहको शब्द रचनामा तारा देवीद्वारा गाइएको नातिकाजीको सङ्गीतमा रहेको एउटा शुभकामना कसलाई भन्दा आमाहरूलाई। आमा भएर बोकी हेर सन्तानका पीरहरू, जसरी हरेक सन्तानलाई काखा पाखा नगरिकन आमाले देवता जस्तो भएर ती सन्तानका पीरलाई कालान्तरसम्म आफू जीवित रहन्जेलसम्म आफ्नो मस्तिष्कमा राखिरहन्छन्, हो त्यसै गरी हरेक आमालाई पनि हाम्रो तर्फबाट सल्युट छ भन्दै enjoy this number. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता Titan happy life going strongly. Titan घडीद्वारा प्रायोजित यो कार्यक्रममा हामी यति नै भन्छौँ कि टाइटन घडी तपाईँको फ्यामिली घडी हो। यो अर्थमा कि अहिले जुन फास्ट ट्र्याक आएको छ त्यो युथहरूको लागि, युवाहरूको लागि ल्याइएको छ, अनि सोनाटा इको रेन्जमा ल्याइएको छ परिवारको लागि, त्यसै जुप बच्चाहरूको लागि, अनि अक्टन नामक घडी मल्टिफङ्सनल वाचको रूपमा, स्पोर्टी वाचको रूपमा रहेको छ भने रागा विशेष गरेर गृहिणी महिलाहरूको लागि अनि एज विश्वकै सबभन्दा पातलो घडी रहेको छ। 2 वर्षको वारेन्टी भएको टाटा ग्रुपको उत्पादन र विश्वका 40 राष्ट्रहरूमध्येमा नेपालमा पनि अधिकृत विक्रेता मार्फत 20% छुटका साथमा यो इन्टरनेसनल ब्रान्डको घडी यहाँले लगाउन सक्नुहुन्छ। र समय त हो टाइटन घडीद्वारा प्रायोजित टाइटन ह्याप्पी लाइफको, जसमा हामी आमाको महत्त्व र त्यसभित्र पारिवारिक सन्दर्भ कस्तो हुन्छ भन्ने बारेमा अब आउने बुधबार जुन माता तीर्थ औँसी मनाउँदैछौँ अर्को हप्ता, त्यसैको सेरोफेरोमा हामी कुराकानी गर्दै त्यस्तै हृदयस्पर्शी गीतहरू पनि यहाँलाई सुनाइरहेका छौँ आमासँग सम्बन्धित। त श्रोता आउनुहोस्, अब एउटा कुरा गरौँ कि भनिन्छ a mother understands what a child does not say. यो जेविस प्रोभर्ब हो, मदर्स लभबाट लिएको हो र आमाले छोराछोरीले भन्न नसकेका कुरा पनि सानैबाट बुझ्दछिन् अथवा गर्भमा भएदेखि नै बुझ्दछिन्। एउटा बडो गजबको हृदयस्पर्शी सन्दर्भ छ कि सानैमा बुबा बितेका एकजना आमा हुन्छन्, तिनले आफ्नो श्रीमान बितिसकेपछि अथवा त्यो सानो शिशुको बुबा नै बच्चा जन्माइसकेपछि बितेपछि उनले एक्लै रेखदेख गर्छिन् बालकलाई, सम्पूर्ण शक्ति बालककै हुर्काइमा लगाउँछिन्, उसलाई ज्यादै राम्रोसँगले शिक्षा दिन्छिन्। पछि गएर छोरो पनि ज्यादै नै राम्रो एउटा डक्टर बन्छ र त्यति राम्रो छोरा बनाइसक्दाखेरि पनि विदेशमा गएर उसले नाम कमाउँछ, ठुलो डक्टरको रूपमा सबैतिर एकदम चर्चित रहन्छ, तैपनि आमालाई भने बिल्कुलै भेट्न आउँदैन। यो बडा गजबको कुरा भयो। वास्तवमा यसो छिमेकीहरूले यताउता परिवारले पनि कुरा गर्न थाले कि कस्तो स्वार्थी छोरा होला भनेर। र संसारभरि नाम प्रसिद्ध हुँदा ताका एकपटक ती बुढी आमालाई भेट्नको लागि स्वदेशमा आउने भएछन् छोरा, जुन सबैजनाले चिनजान गरेको एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वका रूपमा उनी आएका थिए। र उनी आउँदाखेरि गएर सिधै आफ्नी आमालाई भेटे। उनी नराम्रो अवस्थामा छिन् भन्ने बुझेर करिब अब 80 वर्ष नआएकी बुढी आमा, अनि गएर आमालाई उनले भनेछन् कि तपाईँले वास्तवमा केही पनि नखाएको हुनाले मैले सबै डक्टरबाट थाहा पाइसकेँ, तपाईँले केही पनि खानुहुन्न रे, खानुस्, उहाँहरूले चाहिँ दिनुभएको छ खानुस्, अनि बल्ल तपाईँको ठिक हुन्छ स्वास्थ्य भन्दा आमा त त्यति बुढी थिइन्, ल्याप ल्याप गरिन् उनले, जसरी साना बालबालिका बोल्छन्। त्यसो हुँदाखेरि के भन्नुभयो तपाईँले, अरू केही कुरा होइन, तपाईँले डक्टरले दिएका कुराहरू खानुहोस्, त्यसमा राम्रो हुन्छ तपाईँको स्वास्थ्य, ल है त। यो भन्दाखेरि आमाले फेरि गरिन्, बेहोसी अवस्थामा थिइन्, केही पनि वास्तवमा बुझिनन्। त्यो होइन के बुझ्नु भएन भन्दा त्यही नजिकै भएकी आफ्नी फुपूले उनलाई सम्झाउँदै भनेछन्, बाबु तँ पो सानामा जे भन्थिस् त्यो कुरा सबै त्यस्तै गर्दाखेरि बालक थिइस् त, सबै कुराहरू आमाले बुझ्ने गर्थिन्, आज त तैँले आमालाई छोडेर गइस् अनि उनको कुरा पनि नबुझ्ने भइस्, उनले भनेको कुरा सुन, मैले बुझेको छु, त त बुझ्ने चाहना पनि गर्दैनस्। उनले भनेको कुरा के हो भने आमासँगै बसेस्, उहाँलाई केही पनि चाहिँदैन, आमालाई साथमा राख्ने गर भनेर भनेको, खान्छु भनेर भनेको होइन वा खाँदिनँ भनेर भनेको होइन, यो कुरा त किन बुझ्न सक्दैनस् बाबु भनेर भनिदिँदा बल्ल उसका आँखा खुलेका थिए। त भन्नाले आमाको मायाको चर्चा त एकदमै स्वार्थी हुँदैन, निस्वार्थी हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। र यसबाटै प्रमाणित हुन्छ कि आमाले शिशुले भनेका कुराहरू अरूले नबुझे पनि आफूसँग बुझ्ने क्षमता हुन्छ, त्यति धेरै भित्री इच्छा हुन्छ। त्यसैले आमालाई कहिले पनि नरुवाउँ, जननीलाई अनि जन्मभूमिलाई र आफूलाई जन्म दिने आमालाई भन्नु नै यसको थिम हो। यही थिममा आधारित रहेको आमा भन्दै रुन पाऊँ, यो पनि बडा गजबको गीत छ एसपी कोइरालाको शब्द रचनामा, कर्णदासको स्वरमा आबद्ध भएको, जसमा आलोकसीको सङ्गीत छ भने यसलाई राष्ट्रियता नामक एल्बममा राखिएको छ। इन्जोय this number. र त्यसपछि पनि हामी पक्कै आउनेछौँ अर्को मिठो आमाको सन्दर्भ लिएर। Stay tuned. Okay, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता टाइटन वाचद्वारा प्रायोजित टाइटन ह्याप्पी लाइफ, जुन हरेक विकेन्डको इभिनिङमा यही बेला अथवा भनौँ साँझ 6 बजेदेखि 6:30 बजेसम्म हरेक शुक्रबार गुन्जने गर्दछ, जसको एउटै मात्र उद्देश्य हो तपाईँको समग्र परिवारलाई नै एकजना व्यक्ति विशेषभन्दा पनि कसरी समृद्ध बनाउने, कसरी खुसियालीले भरिएको एउटा घर वा परिवार निर्माण गर्ने भन्ने बारेमा नै हामी चर्चा गर्ने गर्छौँ। यसको क्रममा त अब अर्को हप्ता बुधबार जुन माता तीर्थ औँसी, जो कुनै पनि परिवारको एउटा मूली व्यक्तिको रूपमा हामीले पूजाआजा गर्ने गर्छौँ अथवा बाबु आमा भन्ने बित्तिकै हाम्रो जुन प्रकारको एउटा स्नेह निस्किन्छ त्यो वास्तवमा एकदमै अद्वितीय छ, अलौकिक छ र सदा चलिरहन्छ पनि। यसकारण पनि भनिएको हो कि mother is the name of God in the lips and heart of the little children. William मेकपिसले यो कुरा भनेका थिए कि आमा भन्ने शब्द शिशुको ओठमा र मुटुमा गढेको ईश्वरलाई पुकार्ने दोस्रो नाम हो भनेर। अर्को पनि एउटा ज्यादै नै राम्रो छ शब्द, यसलाई हेनरी वार्ड विचेले भनेका छन् कि the mother's heart is the child's स्कुल रुम अथवा आमाको मुटु नै सन्तानको सबैभन्दा ठुलो स्कुल हो, ज्ञान हो भनेर भनिएको छ। र अर्को भनाइले यो कुरालाई पनि पुष्टि गर्छ कि men are what their mothers made them. अझ यो गजबको कुरा छ, सबै पुरुषहरू तिनै पुरुष हुन् जो आमाले बनाउन चाहेका हुन्छन् भन्ने कुरा पनि यहाँ बडो गजबको लाग्छ। र त्यसकारण पनि भनिएको छ कि God could not be everywhere, therefore he made mothers. ईश्वर जहीँ तहीँ पुग्न नसक्ने हुनाले उनले आफ्नो स्वरूपमा आमा बनाएका हुन्। र 9 महिना गर्भमा बोकेर अनेक दुःख कष्ट पीडा पाएर जसरी सन्तानलाई यो चराचर जगत देखाउँछिन्, त्यसैले पनि सृष्टिकर्ता यी जननीसँग केही कुराको पनि कम्पेयर हुँदैन अथवा कुनै पनि ऋण तिरेर सकिँदैन आमालाई भन्ने भनाइ पनि यहाँनिर सान्दर्भिक हुन आउँछ। र लिटरली श्रोता, मा माने, माङ माने अथवा मान पूजायाम धातुमा त्रि लगाउँदा जुन मातृ भन्छ, यसको अर्थ हो माति गर्भोस्यामृति माता अथवा भनौँ मान्यत पूज्यते जनैरति वा माता, अर्थात् पेटमा गर्भ अथवा सालनाल सहितको भ्रूणमय शिशु धारण गर्ने वाली पूजनीय आमा हाम्रो संस्कृतिमा माता भनेर चिनिएकी छिन् र अत्यन्तै पूजनीय पनि छिन्। यही कुरालाई हृदयङ्गम गर्दै आउनुहोस्। एउटा त्यस्तै सपोर्ट गर्ने एउटा मिठो गीत रहेको छ र यो गीत रहेको छ नारायण ओलीको सङ्गीत र स्वरमा आबद्ध आमा नामक एल्बमबाट नै टाइटल ट्र्याक हो यो। र यसमा भने भोजराज घिमिरेको ज्यादै राम्रो शब्द रचना पनि रहेको छ। Okay, enjoy this sentimental another number of mother. त्यसपछि हामी फर्केर अन्तिम सेरोफेरोमा चर्चा गर्नेछौँ आमाको विषयमा, जुन हामी अब मान्न गइरहेका छौँ आउने बुधबार। So enjoy. Okay, welcome back to Titan Happy Life program brought to you by Titan Watch. र नक्कली घडीहरूबाट सावधान भन्दै टाइटनले अहिले आफ्नो ब्रान्डलाई पुनः एकपटक नेपालमा 20% छुटका साथमा फ्यामिली ब्रान्डिङ गरेको छ। भन्नाले के बालक के युवा के वृद्ध सबैका लागि एकदम अलग अलग किसिमको 2 वर्ष वारन्टी भएको घडी अहिले एकदम टाटाको उत्पादनमा 40 राष्ट्र सँगसँगै नेपालमा पनि कमाल मचाएको छ। त यही समयलाई तपाईँले मुठीमा पार्न सक्नुहुन्न, तर समयको महत्त्वलाई बुझ्ने क्रमसँग यो हाम्रो कार्यक्रम पनि अगाडि बढिरहेको छ। र यही सेरोफेरोमा हामी यो समयको कुरा गर्दैछौँ जुन समय हामी माता तीर्थ औँसी मनाउन गएका छौँ अबको बुधबार। र त्यही सेरोफेरोमा अन्तिममा हामी फेरि पनि माताको महत्त्वको बारेमा यति नै भन्न चाहन्छौँ कि अब त्यस्ता अनेकन श्रुतिहरूमा वा पुराणहरूमा भनिएको छ कि वास्तवमा एकजना आचार्य अर्थात् प्राध्यापक 10जना उपाध्याय अर्थात् शिक्षकभन्दा महत्त्वपूर्ण हुन्छ भने एकजना पिता 100जना आचार्यभन्दा उत्तम हुन्छ, तर एउटी माता 1000 पिताभन्दा पनि बढी शिक्षादायी वा श्रेष्ठ हुन्छन् भनेर पनि भनिएको छ। अझ यो सन्दर्भमा त आमा बुबाको सेवा सत्कार नै सबै धर्मको मूल मानिएको छ। आमाले जस्तो शरीरको पोषण गर्ने अरू कोही पनि हुँदैनन् भनेर पनि आमालाई आफ्नो स्वास्थ्यलाई हेरचाह गरिदिने एउटा गजबकी माता भनेर पनि पुकारिएको छ। मानिस जब बुढो हुन्छ र आमाबाट वियोग हुन्छ, संसार नै शून्य जस्तो लाग्छ, कुनै छत्रछाया हुँदैन, आमाको जस्तो अर्को कुनै आश्रय छैन र आमाको जस्तो अरू कुनै रक्षा गरिदिने हुन्न भन्ने कारणले पनि आमा महान छिन्। र संक्षेपमा भन्नुपर्दा आमाको जसले सेवा गर्दैन र आफ्नी आमाप्रति जसको श्रद्धा छैन त्यस्ता सन्तानलाई धिक्कार छ, ती पापी र कृतघ्न हुन्। त अब यही भावनाका साथसाथै अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई पनि प्राविधिक संयोजनका लागि हार्दिक धन्यवाद दिँदै र अन्तिममा जहाँ जाँदै यही नै भन्न चाहन्छु कि the best place to cry is on mother's arm. आफ्नो दुःखको भारी बिसाउने एकमात्र भरपर्दो सुरक्षित स्थान आमाको काख नै हो भन्दै अब आउने बुधबार हर्षोल्लासका पूर्वक माता तीर्थ औँसी मनाउँ भन्दै आजको यो समग्र कार्यक्रमबाट म हेम सुवेदी पुनः बिदा चाहन्छु। Bye bye and have a wonderful mother.